दर्शकवृन्द नमस्कार। साँझ पख यो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीको क्याबिनेटमा महानायक राजेश हमाल। दर्शकवृन्द, परराष्ट्र मन्त्रीमा राजेश हमालको चर्चा, कुरा अघि बढे अस्ट्रेलियाबाट तत्काल फर्कने। नारायण काजीले प्रचण्डसँग मागेका थिए कार्यवाहक अध्यक्ष। दर्शकवृन्द, नक्खु कारागारमा आगलागी घटना, मणि झाले भने म माथि छानबिन गरियोस्। प्रसाईको निष्कर्ष, देशलाई एनजिओ र आइएनजिओले कब्जा गरे। दर्शकवृन्द, प्रधानमन्त्री कार्की र प्रधान सेनापति सिग्देलबीच सिंहदरबारमा भेटवार्ता के के भयो त कुराकानी, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। प्राधिकरणका कार्यकारी निर्देशक सिलवालले गरे पदभार ग्रहण। दर्शकवृन्द, जेनजी प्रदर्शनमा महाराजगञ्ज वृत्तका प्रहरीको हत्या आरोपमा एकजना युवक पक्राउ। मनोज सिलवालले गरे दुई निर्णय। डेडिकेटेड ट्रङ्क लाइन बक्यौताबारे के भने आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, तुइन खोला रोकिएन पहिरो, मुगलिन नारायणगढ सडक खण्ड फेरि अवरुद्ध र आर्जूमाथि सम्पत्ति शुद्धिकरण भुटान शरणार्थीको तरबारबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। नेपाली चलचित्र क्षेत्र महानायक राजेश हमाललाई सुशीला कार्की सरकारमा लैजानका लागि पहल सुरु भएको छ। सरकार निकट पात्रले उनलाई अनौपचारिक रूपमा प्रस्ताव समेत गरिसकेको स्रोतले बताएको छ। हमाल अहिले अस्ट्रेलियामा छन्। नेपालमा जेनजी आन्दोलन भएकै दिन गत भदौ 23 गते उनी प्रस्थान गरेका थिए। यो नेपाल शिर उचाली नामक टेलिभिजन कार्यक्रम छायाङ्कनका लागि उनी गएका हुन्। जाँदै गर्दा उनले फेसबुक स्ट्याटस लेखेर आन्दोलनमा भएको जनधनको क्षतिप्रति चिन्ता व्यक्त गरेका थिए। दर्शकवृन्द, हमालले लेखेका थिए, हामी एक राष्ट्रको रूपमा हाम्रो युवालाई आशा लाग्दो भविष्य मात्र दिन असफल भएका छैनौँ, उनीहरूको वर्तमान समेत खोसिरहेका छौँ। नेपाली भएकोमा यति लाज महसुस मैले कहिले गरेको थिइनँ। आजको दिन नेपालको इतिहास सबैभन्दा पीडादायी दिन बनेको पनि उनले फेसबुकमा पोस्ट गरेका थिए। उनी त्यहाँ गएपछि देशको राजनीतिक सन्तुलन उलटफेर आएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्व गैर राजनीतिक सरकार गठन भएको छ। दर्शकवृन्द, कार्कीले हिजो मात्रै आफ्नो मन्त्रीपद दोस्रो पटक विस्तार गरिन्, तर अझै पनि केही महत्त्वपूर्ण मन्त्रालयहरू खाली नै छन्। त्यसमध्ये परराष्ट्र मन्त्रालय नेतृत्वमा राजेश हमालको चर्चा गरिएको छ। दर्शकवृन्द, हाल सिडनीमा रहेका हमालले अनौपचारिक रूपमा कुरा भएको भए पनि उनी ठोस र औपचारिक प्रस्तावको पर्खाइमा रहेको निकट स्रोतले बताएको छ। उहाँ अहिले मन्त्री बन्न आफ्नो तर्फबाट प्रयास गर्ने पक्षमा त हुनुहुन्न, तर सिरियस प्रस्ताव आयो भने सकारात्मक रूपमा सोच्न सक्ने बताउनु भएको छ। उनी निकट स्रोतले भन्यो, राजेशसँग कूटनीति अनुभव नभए पनि परराष्ट्र मामला उनको रुचिको क्षेत्र हो। उनका पिता चुडा बहादुर हमाल पूर्व राजदूत हुन्। बुबाले राजेशलाई पनि आफ्नै पद चिन्हमा हिँडाउन चाहेका थिए, तर राजेशले कलाकारिता रोजेपछि उनी रुष्ट बने। यही मनमुटावका कारण लामो समय बाउ छोराबीच बोलचाल समेत भएको थिएन। दर्शकवृन्द, 61 वर्षीय हमालले भारतको पन्जाब विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा एमए गोल्ड मेडलिस्ट उत्तीर्ण गरेका छन्। चलचित्र क्षेत्रमा उनी बौद्धिक कलाकारको रूपमा समेत परिचित छन्। हमाल केही दिनपछि अस्ट्रेलियाबाट फर्किने सेड्युल भए पनि परराष्ट्र मन्त्रीमा गम्भीर प्रस्ताव आएर कुरा अघि बढेको खण्डमा तत्काल फर्किने तयारी रहेको स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोक राज सिग्देलबीच भेटवार्ता भएको छ। मङ्गलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा भेटवार्ता भएको भेटवार्ता क्रममा देशको पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्की भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट केपी शर्मा ओलीलाई सरकार पतन भएसँगै प्रधानमन्त्री बनेकी थिइन्। जेनजीको माग अनुसार नेपाली सेनाको पहलमा कार्कीलाई प्रधानमन्त्री बनाइएको थियो। प्रधानमन्त्री बनेपछि प्रधान सेनापति सिग्देलसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत वर्ष एकाएक काङ्ग्रेस र एमाले बीच समीकरण बन्नुको मुख्य कारण आर्जु राणा देउवा मानिएको थियो। तत्कालीन सरकारले भुटान शरणार्थी प्रकरण आर्जुमाथि नै अनुसन्धान अगाडि बढाउन थालेको हल्का हल्लाबीच सरकार फेरियो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने, आर्जु परराष्ट्र मन्त्री बने। तर भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण सरकार ढल्यो। नेताहरूको घरमा आगजनी भए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु त घरमै कुटे। उनीहरू अहिले पनि अस्पतालमा रहेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। अहिले काङ्ग्रेस विशेष महाधिवेशन नेतृत्व हस्तान्तरणको बहस भइरहेको छ नै। त्योभन्दा ठुलो डर आर्जुलाई छ। सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुने भयमा उनी छन्।
शक्तिविहीन भएको बेला सरकारले जुनसुकै बेला यी फाइल अगाडि बढाउन सक्छ। आर्जुमाथि यसअघि नै सम्पत्ति शुद्धिकरण उजुरी थियो, पछि मन्त्री बनेपछि थामथुम भएको थियो। जेनजी आन्दोलनमा घरमा आगजनी हुँदा पनि देउबा र काङ्ग्रेस अर्का नेता दीपक खड्का घरमा ठुलो पैसा डढेको भनिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि पैसा डढेको विषयमा चासो देखाएको छ। डढेको पैसा र क्षतिको विवरण सङ्कलन गरेको छ। यो सँगै दर्शकवृन्द, आर्जु ठुलो सङ्कटमा परेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विद्युत प्राधिकरण नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवालले आजदेखि जिम्मेवारी सम्हालेका छन्। पदभार ग्रहण गर्दै सिलवालले दुईवटा निर्णय हस्ताक्षर गरेका छन्, जसमा आर्थिक नियमावली अनुसार ठुलो पुँजीका आयोजना र कामहरूको प्रतिस्पर्धापछि नाम जाँच गर्नको लागि समिति बनेको छ। त्यस्तै दशौं तहभन्दा माथि कर्मचारी सरुवा सञ्चालक समितिमा लाने व्यवस्था संशोधन गर्दै कार्यकारी निर्देशकलाई नै अधिकार दिन प्रस्ताव गरिएको छ। पदभारको क्रममा सिलवाललाई तत्कालको चुनौती के छ भनी सोधिएका दसैँ तिहारका लागि नियमित विद्युत प्रवाह गर्नु रहेको बताएका छन्। उनले भने उद्योगबाट उठाउन बाँकी रहेको विद्युत बकेत उठाउने काम गर्नेछौँ। डेडिकेटेड ट्रङ्क लाइनको पहिले पैसा उठाउन भएको निर्णयको अध्ययन हुनेछ। चाडपर्वपछि आन्तरिक सुधार गर्ने र आर्थिक रूपमा प्राधिकरणले कसरी अगाडि बढाउने भन्नेमा काम गर्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजा फर्काउने अभियानमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले पछिल्लो समय मुलुक एनजिओ आइएनजिओको कब्जामा रहेको बताएका छन्। मङ्गलबार भक्तपुर स्थित निवासमा पत्रकार सम्मेलन गरेर प्रसाईले देशलाई बर्बर फाउन्डेसन र समता फाउन्डेसन सहितका संस्थाले कब्जा गरेको जिक्र गरेका छन्। भदौ 22 गते साँझ जेनजी प्रसङ्गको संयोजक मिरा ढुङ्गाना सहितका युवाहरूले आफूले होसियार बन्न सुझाव दिएको पनि उनले बताएका छन्। तर जेनजीको आन्दोलनले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र हामी नेपालका सुदन गुरुङहरूले हाइज्याक गरेको प्रसाईले बताएका छन्। उनले एउटा भिडियो देखाउँदै प्रधानमन्त्री सुशीला कार्की, ऊर्जा मन्त्री कुलमान घिसिङ, कृषि मन्त्री मदन परियार र सञ्चार मन्त्री जगदीश खरेलमाथि गम्भीर आरोप लगाएका छन्। हामीले एउटा सोचेका थियौँ, भइदियो अर्कै। यो देश नर्सिङ कलेज खोल्नु हुँदैन भन्ने अहिलेको प्रधानमन्त्री हुन्। प्रसाईले सुनाए, एमसिसी र एमसीमा हस्ताक्षर गर्ने तपाईँहरूले हिरो मानेका कुलमान घिसिङ हुन्। त्यसको वकालत गर्ने व्यक्ति अहिले सञ्चार मन्त्री बनेको देख्दा अचम्म लागेको छ। देश त पुरै एनजिओ आइएनजिओ कब्जामा गइसकेको छ। उनले वास्तविकता जेनजीको प्रश्नमा घुसेर एनजिओ आइएनजिओले ठुलो षड्यन्त्र गरेको पनि बताएका छन्। जेनजीबाट खोसेर अहिले एनजिओ आइएनजिओले देश चलाउन थालेको प्रसाईले बताएका छन्। दर्शकवृन्द, हामीले व्यवस्था परिवर्तनलाई यत्रो आन्दोलन गऱ्यौँ उनले भने, तर कहीँ कतैबाट एक रुपियाँ लिएका छैनौँ, तर उनीहरूले डलरका डलर ओसारेको हामीले देखिरहेको पनि उनको भनाइरहेको छ। यस्तै संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता राज्यका निकायमा आगो लगाउने चाहना राखे पनि भदौ 24 गते आफूले त्यस्तो नगरेको उनले बताएका छन्। उक्त विध्वंसको नेतृत्व काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले गरेको पनि दावी प्रसाईले गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कार्यवाहक अध्यक्ष माग खुलेको छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठ 2 दिन अघि बसेको पदाधिकारी बैठकमा आफूले कार्यवाहक अध्यक्ष दिन भनेको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिएका छन्। उहाँले आफूले कार्यवाहक अध्यक्ष दिन भन्नुभएको थियो, तर परिस्थिति त्यस्तो थिएन उनले भने। उपमहासचिव गजुरेलका अनुसार जेनजी विद्रोहको परिस्थितिको विश्लेषण गर्दै श्रेष्ठले बैठकमा त्यस्तो प्रस्ताव गरे पनि अध्यक्ष प्रचण्ड पार्टी विशेष महाधिवेशन गइसकेको बताएका थिए। हामी विशेष महाधिवेशन गर्दैछौँ, 2 महिनाका लागि किन कार्यवाहक दिने, विशेष महाधिवेशन गरौँ, नेतृत्वबारे विशेष महाधिवेशनले नै फैसला गर्नेछ भनेर अध्यक्षले भन्नुभयो। गजुरेलले सेतो पार्टीसँग बताएका छन्। माओवादी केन्द्र केन्द्रीय समिति बैठक असोज 9 गते बस्दैछ। अध्यक्ष प्रचण्डले केन्द्रीय समिति भङ्ग गर्दै महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव गरेका छन्। आगामी केन्द्रीय समिति बैठकले पदाधिकारी बैठक प्रस्ताव अनुमोदन गर्दै महाधिवेशनको मिति घोषणा गर्नेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले जेनजी आन्दोलन क्रममा नक्कु कारागारमा रोक्दै गरेको भिडियो अरू क्लिप राखेर आफूमाथि कारागार जलाउन नेतृत्व गरेको भनेर आरोप लगाएको दावी गरेका छन्। मङ्गलबार केन्द्रीय समिति बैठकपछि आयोजित पत्रकार सम्मेलनमा झाले भने, आगलागी हुँदै गर्दा एउटा राजनीतिज्ञले रोक्न जानु मेरो धर्म होइन भन्दै उनले प्रश्न गरेका छन्। उनले आफ्नै पार्टी सभापति 2 मिटर टाढा रहेको र त्यो आरोप लाग्ने डर रहेको भन्दै सभापतिले स्वागत गर्न आएको जमातले आगो लगाएको भन्ने डरले गर्दा पनि आफू रोक्न गएको बताएका छन्। आफूले रोक्दै गर्दा रातो टिसर्टको मान्छे भिडियोमा समेत देखिएको भन्दै उनले मलाई जान भनेको र आफू फर्किएको बताए। उनले आफूमाथि छानबिन गर्न समेत बताएका छन्। मेरो छानबिन नहोस् भनेको होइन, म माथि पनि छानबिन हो। जुन समिति बनेको छ त्यसका आधारमा अरू भिडियो पनि लिएर जापान बस्ने मानिस रबिनलाई अपलोड गर्न लगाइएको पनि झाले बताएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लाग्यो। मुङली नारायणघाट सडक फेरि अवरुद्ध भएको छ। तोइन खोला पुल नजिक खसेको पहिरोको कारण आज दिउँसो 1 बजेदेखि सडक आवागमन दुवैतर्फ बन्द भएको सडक डिभिजन भरतपुरले जनाएको छ। निरन्तर माथिबाट ढुङ्गा खसिरहेकाले उपकरण सञ्चालन गरेर पहिरो हटाउनु पनि समस्या भइरहेको डिभिजनले जनाएको छ। दर्शकवृन्द, यसै गत शुक्रबार असोज 3 साँझ खसेको पहिरोको कारण सवारी आगमन दुवैतर्फ अवरुद्ध भएको थियो। त्यसको झन्डै 45 घण्टापछि सडक एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको थियो। तर माथिबाट निरन्तर खसिरहेको सुक्खा पहिरोको कारण सडक आवागमन सहज हुन सकेको छैन, जसका कारण दसैँ मनाउन घर हिँडेका हजारौँ यात्री मर्कामा परेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन प्रदर्शन क्रममा प्रहरीको हत्या गरेको आरोपमा एकजना युवक समातिएका छन्। पक्राउ पर्नेमा काभ्रे घर भएका युवराज काप्छाकी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले बताएको छ। उनले महाराजगञ्ज वृत्तका प्रहरीलाई कुट्दै गरेको भिडियो समेत सार्वजनिक भएको थियो। सोही भिडियोको आधारमा प्रहरीले क्याप्छाकीलाई पक्राउ गरेको उनी विरुद्ध कर्तव्य ज्यान कसुरमा अनुसन्धान हुने भएको छ। जेनजीको 24 भदौको आन्दोलन क्रममा महाराजगञ्ज वृत्तमा असै मिलन राई र जवान उत्तम थापाको हत्या भएको थियो। राईको सिन्धुलीको हो भने थापा घर दार्चुला हो। जवान थापा र त डिएसपी भन्दै कुटपिट गरी हत्या गरिएको थियो। गोली हान्न दिने तै डिएसपी होइनस् भन्दै कुटेर हत्या गरिएको थियो। त्यस्तै सोही आन्दोलन क्रममा प्रहरी प्रभाग कोटेश्वर काशी घर भएका सहायक हलदार अमृत गुरुङको पनि हत्या गरिएको थियो।